हेलो नमस्ते, welcome सबैजनालाई। हामी चाहिँ गाउँबाट चाहिँ अब दाजुभाइको भ्लग चाहिँ आउँदैछु यहाँनिर। सो हामी चाहिँ अब लागेको यहाँबाट हाम्रो यात्रा चाहिँ पोकलि झरनासम्मको हुनेछ। सो सबैले हेरिदिनु होला। यो सबै हाम्रो गाउँहरूको अवस्था, भौगोलिक अवस्था यस्तो छ। बाटो अब एकदमै कच्ची बाटो छ र एकदमै घाम लागिरहेछ आजको दिन। त्यही भएर हामी घुम्नको लागि चाहिँ पोकलि झरना जाँदैछौँ। Let's see guys, सबैजनाले हेरिदिनु होला। हाम्रो गाउँ हो यो चाहिँ होइन। यतातिर सबै माथिसम्म डाँडा काँडा सबै देखाइदिनु। हाइवे मेन रोड आइपुग्यौँ हामी चाहिँ। साथीहरू सबैजनाले हेर्नु होला। त्यो माथि डाँडा छ, त्यता चाहिँ भ्यू टावर छ होइन। र चतर चतर हाम्रो गाउँ कस्तो छ साथीहरू सबले हेर्नु होला। डाँडा काँडा डाँडा पाखा खोला नाला पनि छ है। फेरि पानी पनि ठिक ठिकै छ, प्रशस्त त नभए पनि अब सीमित मात्रामा चाहिँ छ भनौँ न पानी। अवस्था रहेछ। हाम्रो यात्रा चाहिँ एकदमै झुरै हुन्छ जस्तो लाग्दैछ। अहिले हाम्रो यहाँनिर जाम भइरहेछ पुरै। माथिबाट चाहिँ खोलाले पानीले गर्दाखेरि चाहिँ यहाँ पुरै माथिबाट लेदो साइडको माटो लिएर थुपारेको अवस्थामा भर्खरै यहाँ चाहिँ जाम खुलेको छ, गाडीहरू आउने।
हामी चाहिँ अहिले रामपुर भन्ने ठाउँमा छौँ।
रामपुरको वातावरण एकदम गर्मी।
राति पुरै राम्रो। हामी रामपुर बजार ठ्याक्कै आइपुगेको छौँ अहिले चाहिँ। यात्रा चाहिँ हाम्रो जारी रहेको छ। सक्नुहुन्छ। रामपुर। हामी चाहिँ अहिले यो मोलुङ खोला भन्ने ठाउँमा पुगिरहेको छौँ। यो चाहिँ मोलुङ खोला हो गाइस। हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले यो मोलुङ खोला हो। मोलुङ खोला। यो चाहिँ अहिले श्रीचौर जाने बाटो हो यो।
सो हाम्रो चाहिँ यहाँनिर खाजा पनि आइसकेको छ। खाजा पनि अब खाजा हामी चाहिँ यहाँ श्रीचौरमा आएर खाजा खाने वाला छौँ। रेड बुल पनि आइसक्यो। यहाँ चाहिँ खाजा साजा हाम्रो खाने कार्यक्रम हुँदैछ। एकदम बोल्न पनि अप्ठ्यारो भइरहेछ, एकदम थकित भएर। यो चाहिँ मोलुङ खोलाको पुरै यहाँ चाहिँ पुल पनि हालेर रहेछ। एकदम डेन्जर रहेछ बाटो चाहिँ, यस्तो खालको ठुलो छ यहाँनिर एकदम। यहाँ चाहिँ अब तार्नु कसरी भन्ने कुरो भयो।
फाइनली गाइस हामी चाहिँ अब पोकलि झरना पुग्न लागेको छौँ।
2 दिनको लामो हिँडाइपछि चाहिँ हामी पोकलि झरना माथि आइपुगिसकेका छौँ। एकदमै अप्ठ्यारो बाटो, अहिलेको समयमा चाहिँ कोही नआउनु होला भन्ने सुझाव दिन्छु। एकदमै खराब बाटो छ। 10 बल्डिङ लडेर भए पनि आइयो होइन। अब यस्तै छ। पोकलि झरना गाइस माथि देखिन्छ।
गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी झन्डै 8 बज्न लागेको छ। यो हिजो 2 दिन लागेर आज चाहिँ हामी यस रामेछाप जिल्लामा रहेको पोकलि झरना अवस्थित हामी पुगिसकेको छौँ। अब त्यस्तै लगभग हामी 10-15 मिनटपछि हामी त्यही ठाउँमा पुग्छौँ होला। यता भ्यू चाहिँ यस्तो रहेको छ। पोकलि झरना चाहिँ त्यो माथि रहेको छ, त्यो देख्न सक्नुहुन्छ यतातिरको भ्यूहरू पनि तपाईँहरू।
यो चाहिँ पोकलि झरना। हेलो एभ्रिबडी, सबैजनालाई अहिले चाहिँ यहाँ हामी ट्याग्राक्की अहिले चाहिँ हामी भन्दाखेरि पोकलि झरना आइपुगेका छौँ। अब हामी माथि झरनातिर साइडतिर चाहिँ जान लागिरहेका छौँ। बाटो यस्तो छ, यो खालको छ। यतातिर चाहिँ एकदम सबैतिर धान रोपेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो पोकलि खोला पुल भनेको छ यहाँनिर पनि। उकालो हामी जान्छौँ है साथीहरू, सबैजना हेर्दै गर्नुहोला, एकदम राम्रो हुनेछ यो भिडियो। सबैजनाले पुरा भिडियो हेर्दै गर्नुहोला। हामी यो झरनाको भिडियो एकदम राम्रो तरिकाले राम्रो हिसाबले बनाउनेछौँ। एकदम धान रोपिसक्नु भएको छ, गोठाला पनि आउँदै हुन्छ दाजुहरूले। यतातिर सिँढीबाट जानेछौँ। यो सिँढी हुँदै हुँदै हामी चाहिँ यो चाहिँ पोकलि झरना माथि छ। पोकलि झरनातिर चाहिँ हामी जाँदैछौँ। एकदम उकालो छ, सास बढिरहेको छ एकदमै। माथि हामी पुग्छौँ होइन, त्यहाँ पुगेपछि सम्पूर्ण त्यो भिडियोहरू चाहिँ तपाईँहरूले देख्नुहुनेछ। त्यतातिर चाहिँ यस्तो छ। झरना चाहिँ कताबाट, यताबाट जान्छ, माथि नै जानुपर्छ। पानी ठुलो होला है। ए हस् ल हस्। फाइनल्ली गाइस पोकलि झरना हामी पुगिसकेका छौँ। कस्तो डर लाग्दो छ त हौ। हट साथीहरू, पोकलि झरना कस्तो छ, कस्तो लाग्यो तपाईँहरूले हेर्नु होला। पुरै यहीँसम्म पानी आएको छ। यहाँभन्दा अगाडि चाहिँ जान एकदमै कठिनाइ भइरहेको छ हामीलाई। हेर्न सक्नुहुन्छ पोकलि झरना एकदमै धेरै अगाडि जान सकिँदैन, पुरै हावा हान्छ, यस्तो खालको छ एकदम। यहाँ चाहिँ हावाले माथिदेखि आएको छ कहाँदेखि भनेर हेर्न सक्नुहुन्छ सबै। पोकलि झरना साथीहरू हेर्नु होला। तर हावाले पुरै बसेटा हानेर पानी परेको भन्दा धेरै साह्रो भिजिँदो रहेछ, पुरा धुवा आएको जस्तो देखिन्छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो खालको छ पुरै यो पोकलि झरनाको। एकदमै ठुलो छ। तपाईँहरू पनि हेर्न आउनु सक्नुहुन्छ। यता चाहिँ यस्तो छ।
तिमीले हाँसिदिँदा मुसुकै मन भयो मेरो भुतुकै, च्याङ्बाको